फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर।
गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन मन लाग्यो।
मलाई त आउँदैन नि।
तिमीलाई साली बनाउला टेन्सन नलिऊ भनेर।
काम गरिदिने हो हाम्रो।
काम गरिदिन्छु, के काम गर्ने भन, सब गरिदिन्छु।
हाम्रो त घर ज्वाइँ बस्नुपर्छ फेरि,
खुब धनी छन् क्या तिम्रो आमा बाउ, जान्छु म भने गइहाल्छु म।
हलो जोत्नुपर्छ।
हलो जोड्नुपर्छ, अरू काठी जोड्नुपर्छ,
होइन एकदम राम्रो छ।
सिरिङ्गै हुन्छ यसो गरेपछि भन्ने रे।
भेट भयो भेट भयो रोल्पाली दाइसँग,
पुल तरनी बित्तिकै बाँचे भए त मरे त यतिकै। खुसी लाग्यो यस्तो पनि गर्नेछन् केटीहरूले भनेर। आज कहिले भक्तपुर जान्छु, कहिले काठमाडौँ आउँछु,
कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झोपटी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई।
भयो।
तिनजना पो जाक्के जाक्केलाई त होइन।
घर चाहिँ बस्छ भन्ने त हो नि।
नाच्नु मलाई पाला के लगेर जस्तो म भाँडा धुन्छु, पोछा लगान्छु, यस्तो यस्तो गरेर टेन्सन नलिऊ, तैँले पनि साफ गर्छु टक्क लाएर ह्याप्पी हालेर गरेर buy one get one free भन्छन्, त्यस्तो मिले त को नजाउन गाने, म गइहाल्छु झ्याप्प पारेर।
दर्शक महानुभावहरू नमस्कार। केही समय पहिले हामीले माया र सबिना भनेर धेरै देखेको नाम थियो, हराएको छ बिचमा, र आज फेरि एउटा मगरसँगै हामी आएका छौँ। अहिलेको भाइरल हुनुहुन्छ खिम घरती मगर, र अलि पहिले भाइरल हुनुभएको थियो है, एकदम राम्रो जोडी छ गीत गाउने भनेर ती जोडीहरूलाई प्रस्तुत गर्छौँ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु, पक्कै पनि उहाँहरूलाई नै कुरा गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा, सबैलाई नाम पनि भनिदिनुहोस् है।
हजुर धन्यवाद। नमस्ते, मेरो नाम माया बुढा।
नमस्कार, म खिम घरती मगर, सन्चै त हुनुहुन्छ भन्न चाहन्छु। अर्को के छ, रोल्पाली दाइ पनि भन्ने चिन्नु भएको छ, दुःख नमान्नुलाई के गर्ने र यस्तै छ बडा जिन्दगानी भनेर।
रोल्पाली दाइ पनि
नमस्ते, म सबिना बुढा।
अब हो र
कस्तो लाग्यो? भाइरल जोडी हो नि यो पनि,
हजुर, एकदम खुसी लाग्यो उहाँसँग दोहोरी पनि गाइयो, एकदम रमाइलो, एकदम राम्रो गाउनु हुनुहुनेछ। म भन्दा नि दुईटीमा नि ठिकै छ नि।
को राम्रै रहेछ दुईटी मध्ये।
अब एउटा भन्यो भने फेरि लडाइँ गरेर यस्तो भन्यो यस्तो भन्यो भनेर होइन, त्यस्तो होइन, दुइटै सानी हुन्छ, एकदम राम्रो हुनुहुन्छ, एकदम मन पऱ्यो मलाई।
रोल्पाली दाईको स्वर कस्तो लाग्यो मायालाई?
एकदम राम्रो लाग्यो।
अब हो र ल दादा नि फेरि बिना मतलब भन्ने रे।
हो नि, साँच्ची राम्रो छ, प्रगति गर्दै जानु होला,
ए
मिल्छ त उहाँ घरती मगर या त बुढा मगर?
मिलिहाल्छ नि मगर मगर।
दुईटीलाई हानिदिने हो त?
मिलाएपछि सबै मिलिहाल्छ, त्यस्तो कुरा होइन हो, भन्न खोजेको होइन। यस्तै हो, एकदम खुसी लाग्यो।
दुईटीलाई बिहे हानिदिने हो त भने बिहे हानिदिने दुईटीलाई।
हजुर, किताब बोल्न सक्दैन भन्ने रे।
दुईटीको बिचमा छु, अहिले बोल्न सके होइन।
त्यस्तै नि, म काम छु फेरि केही देखेँ भने म यस्तै काम छु के, यस्तो छु मान्छे भने के गर्ने, यस्तै छ नि।
सबिनाले गीत सुनाइदिनु त एउटा रोल्पाली दाईलाई। अघि एउटा दोहोरी त भइहाल्यो, एउटा गीत रोल्पाली दाईलाई आफूले गाइरहने गीत सुनाऊ।
हजुर,
पहिले पनि जो इन्टरभ्यूमा आउने गर्थे गीतहरू हराए त कता, फेरि गाउँ
कुन गीत गाइदिउँ भन्नु त?
म खाट के हजुरले गाउनु, म जो भने हजुरलाई एकदम
हजुरलाई कुन सुन्न मन लाग्छ ल भन्नु, अहिले चलेको गीतहरू
अहिले चाहिँ यो गीत भनेपछि उ गाउनु न, हजुरलाई आउने गाउनु न, गर्न भइहाल्छ।
मलाई आउने है।
भएर म सुनिहाल्छु नि, आया हे भन्ने गर्छु नि कहिले फेरि झुकेर फेरि गीत राम्रो भयो।
गलबन्दी च्यातियो गाइदिनु त। गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठाने, हाय गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, है है फसाउन नखोज सोझी ठानेर। रोल्पाली दाईबाट पनि जाओस् न।
वाह वाह।
जाओस् न एक गीत।
हे तिम्रो माया लाग्छ नि सोल्टिनी जहिले पनि, मतिरै कोल्टिनी गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन मन लाग्यो भ्याट्टै आफ्नै भनेर।
गयो मजा
कस्तो लाग्यो रोल्पाली दाईको स्वर?
होइन, एकदम राम्रो लाग्यो, राम्रो गाउनुहुन्छ, प्रगति गर्दै जानु।
ढाँट्नुहुन्छ भयो बिना मतलबमा, अब गीत राम्रो छैन भयो, मलाई पनि थाहा छ भनेर क्या।
होइन धेरै अहिले युट्युबमा पनि धेरै भाइरल हुनुभएको छ नि त, राम्रो चल्नु भएको छ।
होइन, दरो धर्म।
हो रोल्पा नजिकै भयो नि घर।
आफ्नै छिमेकी जिल्ला छिमेकी मान्छेसँग भेट्न पाउँदा खुसी लागिरहेको छ। अहिलेको त्यो पनि अहिले पनि त्यो पनि भाइरल भएको मान्छे।
भाइरल यस्तो होइन, भाइरल मात्रै भएको छैन, के गर्ने र यस्तै छ, दुःख नमान्नु होला। एकदम राम्रो भयो। अझ भने तपाईँको गीत सुन्न मन लाग्यो मलाई, तपाईँ राम्रो गीत गाउनु।
मलाई त आउँदैन नि,
किन आउँदैन नि, यस्तो भनेर हुन्छ कस्तो कुरा नि क्या।
म गाउँदिनँ, मलाई गाउन नलाउनु।
एउटा जाओस् न त, पहिले एउटा गाएको स्वर मिठो हुनुपर्छ भन्ने छ रोल्पाल दाइले भनेपछि पहिला गाएको अरूमा गाउन लाउँदिनँ, उनीहरूलाई लाउँछु, एउटा चाहिँ मायाले गाउनु पऱ्यो। ल
के गीत गाउने हो?
यो गीत त
के गीत अरे बहिनीले सिकाइदिनु पऱ्यो।
गाउँदिनँ,
तिमी दिदी हो, बिहा भइगयो भन्ने अरे के,
बहिनी
मेरो बहिनी हो।
तिमीलाई साली बनाउला टेन्सन नलिऊ भन्ने अरे।
म दिदी हम।
दिदीलाई साली बनाइदिने।
अरे नहुने कुरा म टेन्सन भयो, को ठुलो को सानो सँगै जन्मायो क्या हो भन्ने अरे क्या।
जुम्ले अरे
जुम्ल्याम।
जुम्ले हो, ए एकदम राम्रो, जुम्ले भने भाग्यमानी हुन्छ।
नगाउनु त किन, एउटा उहाँको आग्रहमा सुनौ न,
के गीत गाउनु? मलाई गीतै आउँदैन।
जे जे आउँदैन भन्ने अरे, आउने आउँछ म यति एक्टिङ गर्छ नि मान्छे, केटी मान्छे यसरी आउँछ क्या, आयो भने म आउँदिनँ त्यस्तो हुन्छ।
भन्न भन्न।
योभन्दा पहिला तपाईँहरू एकदम दुईवटाले गाएको गीत सायद मैले आफ्नै मिडियाबाट प्रस्तुत गरेको थिएँ, त्यो गीत गाइदिनु न। अत्याधिक दर्शकले रुचाएका थिए, मायालाई पनि रुचाएका थिए र सबिनालाई पनि रुचाएका थिए। त्यही गीत फेरि आज सुनौँ यहाँनिर धेरै अन्तरालपछि। जो थियो ध्यान दिएर सुन मायालु भन्ने गीत थियो, त्यो सुनौँ न।
हुन्छ म मायालु म सुनिहाल्छु नि, टेन्सन नलिऊ।
ल त्यही गीत सुरु गरेर अब गाउनै पर्छ त्यो गीत त, नगाई हुन्न।
ल यिनी के हेर्नु
पार्यो मलाई रुना मायाले
त्यही त नि,
मलाई त्यही गीतले सबैले जिस्काउनुहुन्छ, त्यही गीत
के भन्न के
ल ल त्यही त हो नि।
म जिस्काउँदिनँ।
ल ल
पार्यो मलाई रुन मायाले, यो गीतमा अहिले तिम्रै गाएकी हुँ, ध्यान दिएर सुन मायाले, यो गीतमा अहिले तिम्रै गाएकी हुँ, ध्यान दिएर सुन मायाले। धन्यवाद।
हो र सुनिहाल्छु नि, के टेन्सन लिन्छ तिमी त, मेरो मायालु हौ त तिमी त। हो र कस्तो मायालु, मलाई के हुन्छ साँच्ची हो, मेरो मायालु नभन है, मेरो लैजान्छु यहीँबाट फेरि थाहा पाउला नि फेरि भनेर क्या।
जाने हो त,
लगेकै हाल्नु होला नि।
हाल्ने आँटै छैन आज, दुई दिन
छैन दुई पनि लग्ने काम गर, मलाई दियो 5-5 हजार रुपियाँ महिनाको, धेरै चाहिन्न भन्ने
दिने हो पैसा।
के दिने?
होइन क्या माया भनेको।
काम गरिदिने हो हाम्रो।
काम गरिदिन्छु, के काम गर्ने भन, सब गरिदिन्छु, कपडाबाट लिएर तरबाट सब धोइदिन्छु म चाट्टै पारेर भन्ने।
हाम्रो त घर जाई बस्नुपर्छ फेरि,
खुब धनी छन् क्या तिम्रो आमा बाउ, जान्छु म भने गइहाल्छु म, के भयो झाडु सबै भाँडा मार्छु, के ठुलो कुरा पैसा दियो मलाई, खाऊ रक्सी खाने पैसा दियो मलाई, म दिनदिनै खान्छु हल्लिन्छु, भाँडा पनि काम गरिहाल्छु, सबै काम गरिदिन्छु, टेन्सन लिनु परेन। ल किन आएछ नि यस्तै गरिदिन्छु, अब भनेपछि गर्नु परेन होइन,
के के गरेर लाउने हो अरे
के लगाउने भाँडा मिच्नुहुन्छ?
भाँडा पनि सबै मिचिन्छु मैले त, यस्तो मान्छे हो, टेन्सन लिनु पर्दैन क्या।
हलो जोत्नुपर्छ।
हलो जोड्नुपर्छ, अरे काठी जोड्नुपर्छ,
खेतमा।
अरे अँ नि तर जोडिहाल्छु नि, अँ त्यस्तो जोडिहाल्छु, टेन्सन लिनु अलि हत्तरिका थुक्क पाऱ्यो। हजुरले जे भन्नुहुन्छ म त्यो काम गरिहाल्छु नि, टेन्सन नलिनु। म जोड्दै जोड्ने, कति जोड्ने त कति कम जोड्ने भने सबैले लाइनमा लगाएर त्यहाँ बल्दरहरूले क्या घट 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 पऱ्यो, वाइ हो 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 कम राम्रो जोडिदिन्छु फेरि मैले चिल्लो पारेर मान्छेले यो हो जोड्ने तरिका त के भन्छन् मलाई नेपालमा के, अरे रोल्पामा क्या,
तपाईँ बोलेको त म बुझ्दै बुझ्दिनँ, के बोल्नु भएको के बोल्नु भएको।
अरे हो र बिग्रिन्छ बिना नभन है, मेरो इज्जत जान्छ, भएको इज्जत पनि सानो भएको इज्जत यहाँ डुबाएर ल्याएको छु झन्, कस्तो कुरा गाने नि त, अरे हत्ते गाने निक्लिएको छ हत्तरी नखानुलाई बताऊ।
तिमीले बुझ्यौ कि नै कुरा
अँ मैले अलिअलि बुझेँ।
ए अब यस्तै हो कि हाम्रो अलिअलि रमाइलो पाटो भन्छन्, खै खै पाटो हो कि हाँगा मलाई थाहा भएन होइन, तर के गर्ने यस्तै बोल्छु, दुःख नमान्नु होला।
हो र? रमाइलो कि यो रमाइलो पाठ, यही रमाइलो कुराले उहाँलाई धेरै चिन्नु भएको छ।
यो जिब्रामा अलिकति के भएको जस्तो लाग्छ कहिले काहीँ कि छिटो छिटो बोल्दाखेरि यस्तै हुन्छ होइन, होइन मायालु भन्ने अरे फेरि म गर्न भयो घन्टा ल
होइन होइन एकदम राम्रो छ।
सिरिङ्गै हुन्छ यसो गरेपछि भन्ने रे। मन के मन फेरि त्यो अलग, अरे कसको मोबाइल, मेरो मोबाइलमा राख्नु म त गुरु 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 देख्छु। म त मोबाइल होइन देखाएको छ नि, म त मेरो मोबाइल भनेर आँखो झाकेछ अरूको मोबाइल।
एउटा गीत गाइदियो नि त, हाँसो धेरै भयो सबिनाबाट।
हे परिरहेछु म पनि दङ्गा, भेट भयो भेट भयो रोल्पाली दाइसँग दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
गाइन भन के तन्नेरी भन बरु भनेर।
परिरहेछु हेरेर दङ्गा, भेट भयो भेट भयो रोल्पाली दाइसँग दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
कहाँ छौ?
धन्यवाद।
म त यहाँ काठमाडौँमा रक्सी खाइरहेको छु, तिमीले देखाएको छैनौ क्या हो भन्ने अरे।
एउटा गाइदियोस् न गीत, जाओस् न अर्को सिरियस गीत।
सिरियस गीत भन्दा नि राम्री पुलो गाउँछु होइन, तिम्रो साथीहरूले लास्ट रुचाइरहेको छन् होइन, यो गीत अर्कोचोटि गाउनु पऱ्यो भनिरहेको छन्, त्यही भएर अलिक माइक अलिक माथि उठाने फेरि भन्ने अरे।
गाउँ गाउँ
दुःख नमान्नुला फेरि।
यहीँ गर।
रामदी पुल तारानी बित्तिकै बाँचे भेत मरे त यतिकै। रामदी पुल तारानी बित्तिकै बाँचे भेत मरे त यतिकै। हे बाँचे भेत मरे त यतिकै। बाँचे भने यही बाटो हिरनी, मरे भने राइफलको सिरानी। हे मरे भने राइफलको सिरानी। धन्यवाद छ। टाटेन टोटे छ फेरि आवाज दुःख नमान्नुला फेरि भन्ने रे।
कस्तो लाग्यो यो गीत?
एकदम भावुक बनाउनु भयो त गीत गाएर।
अब आँसु झारेको छैन बिना मतलब ढाक्छन् फेरि भनेर।
होइन, आँसु त झरेको छैन, धेरै भावुक भएँ म।
मजा आयो, धन्यवाद छ हजुरलाई। तपाईँको यो परेली स्टाइलले काट्नु भएको छ, एकदम होइन खुसी लाग्यो, यस्तो पनि गर्नेछन् केटीहरूले भनेर आज
आजसम्म देख्नु भएको थिएन र?
तिमीले खै गराएको त, तिमी सानो भएर कि ठुलो भएर?
होइन, म यत्तिकै राम्री छु।
माया र सबिनाको जोडी त काठमाडौँमै रहेछ, सल्यानबाट दाङ हुँदै काठमाडौँ आएछ।
ए जान्नुहोस्।
के भइरहेछ आज भोलि?
यत्तिकै पढाइमै भनौँ, त्यस्तो केही नै भएको छैन।
अब तिमीले पढ्नुहुन्छ र हजुरले
पढे जस्तै जस्तै गर्छु।
तपाईँले पढ्नुहुन्छ र भनेर
तपाईँले पढ्नुहुन्छ र?
हुनुहुन्छ हजुर।
पढ्नुहुन्छ।
अरे भन्ने
अनि हजुरले के गर्नुहुन्छ?
म त कहिले तल कहिले माथि गर्छु, त्यस्तै गर्छु म त।
उकालो ओह्रालो बाटो
हजुर उकालो ओह्रालो, कहिले भक्तपुर जान्छु कहिले काठमाडौँ आउँछु, त्यस्तै चलिरहेको छ। साँच्चै भन्नुपर्दा तिमी साँचो थियौ भनेर यहाँ त कस्तो मलाई कस्तो लागिरहेको छ, म के के भन्ने जस्तो लागिरहेको छ।
उहाँले चाहिँ के गर्नुहुन्छ सोधौँ त, भनिहालौँ।
के भन्न मन लाग्छ भन्नु।
माया कुराहरू के अहिले नभन्दा फेरि मेरो गर्लफ्रेन्ड रिलेसन छ, बाहिर गएर कुरा गरौँ ल। जस्ट जोकिङ, don't mind भनेर के।
ओके ठिक छ, एकदमै रमाइलो कुराकानी पनि भयो र यो जोडी छेउछेउमा बस्यो। आज भाइरल खिम रोल्पाली दाई बिचमा बस्नु भएको छ र दुई बहिनीको आवाजमा गीत नसुनेको दर्शकलाई धेरै भएको छ। सँगै गीत पनि गाउनुहुन्छ सबिना र मायाले। आज कुन गीत गाइदिने हो सँगै डुएटमा?
सालको पातको टपरी।
Okay sure.
मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झोपटी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, हे बरै हे बरै सालको पातो टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातो टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, हे तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
म यस्तो गरी आँखो डरायो, म यस्तो गरी म भनेर
डर लाग्यो,
डर लागिहाल्छ नि। खतरा खतरा गाउनु हुँदो रहेछ होइन, एकदम मन पर्यो मलाई साँच्चै।
जोडी दुई पनि आज तिनजना भयो,
तिनजना भयो, जाक्के जाक्केलाई त होइन, खुसी लाग्यो।
जाक्के जाक्केलाई भने के रहेछ
थाहा नै छैन,
गइजाला भन्नु
तिनैजना राम्रो भयो होला नभएन होला।
जाक्के जाक्केलाई त होइन, गइजाला नजाला राम्रो कुरा सुन्नु छ, राम्रो कुरा गर्ने मेरो बोली लास्टै बिग्रिएको छ अर्को राम्रो राम्रो कुरा सुन्नुहोस् त, यहाँ लास्ट अलि राम्रो यस्तो के होस् म त्यस्तै बोल्छु नि, एकछिन ट्राई गर्नु पऱ्यो क्या।
राम्रो कुरा ट्राई गरौँ
के सोध्नु न राम्रो भनेको हो क्या, म त पनि भन्छु त हो। कस्तो चाहिँ राम्रो सुन्नु
सोधेपछि पो भन्छु भन्नु।
यसो एउटा दुई मिनटलाई ऱ्याप सुनाइदिने हो कि रोल्पाली ऱ्याप?
मैले लेखाएको ऱ्याप हो, धेरै राम्रो छैन तर सुनेर साथ दिनु होला भन्न चाहन्छु सबै दर्शकहरूलाई। फेरि हजुरलाई पनि भनेको छु फेरि लास्टमा।
दर्शकहरूले त मन पराएको हजुरलाई
खै मन परान परान भएको छ, के गर्नु लास्टै गाली गर्नुहुन्छ कोही कोहीले, कहिले काहीँ मन दुख्छ, म त ओहो हो यो हो भन्छु कहिले गाली त। ल या भनेर क्या कसरी हेर्छन्। किम गर्थी नाम मेरो अलि कालो अलि गोरो मगरको छोरो, आँखा मेरो चिम्से चिम्से नाच्छु मेरो थेप्चे थेप्चे, गाउँको केटा लगाउँछु चप्पल, काम मेरो ढुङ्गा फोर्ने हातमा चप्पल, काम मेरो ढुङ्गा फोर्ने हातमा चप्पल, बोल्छु म मिठो बोलिन तिटो, परे नि कान्छी हो रोल्पाली ठिटो, जहिले पनि सोच्छु थानी मलाई जिस्कानी हो देऊ न कान्छी एकैचोटि मलाई किस खाने, सिधा छु म खिल जस्तो तिख्रेको, अरे कहानी सुन ठेकटी बिग्रेको, मलाई लट्ठै बनाउँथे भट्टीकी साउनीले, एकदमै चर्चित थिएँ म पिउने बानीले, त्यही भएर छोरीको मेरो एउटा दिलको रानीले खोजेको छु खोजेको छु भनेको छु, त्यो पनि पाइन्न गाँठे, अब भेट्यो भनेर
क्या दामी गयो त है।
हो र, धन्यवाद छ।
आउँछ कि यताबाट पनि जाओस् न, गीत मात्रै जान्छ,
यताबाट जाँदैन त्यस्तो, आउँदैन मलाई, गीत मात्रै जान्छ।
भनेपछि ओइ नानी के छ तेरो भनेर।
कविता सविता केही जाँदैन, गजल सजल जाओस्,
त्यस्तो गजल सजल अलिअलि जोड्न पनि आउँदैन त्यति, गीत गाउनु मात्रै आउँछ।
जोडिदिने हो कि जोडिदिउँ गजल।
हजुर गजल जोड्ने एउटा म भन्छु है, अस्ति नै पहिला भनेको एउटा, तिमीलाई मन परायो भने के गर्छौ, दुई तिले क्या भनेर गर्दैन। तिमीलाई मन परायो भने के गर्छौ, I love you भन्दै करायो भने के गर्छौ, थाहा छ तिमीले मलाई मन पराउँदैनौ, जबरजस्ती आफ्नो बुढी गरायो भने के गर्छौ,
के गर्छौ?
गर्छ नि
नहुने जबरजस्ती।
नआउने
घर जाइ बस्छ भने त हो नि,
नाच्नु मलाई पाला के लगेर जस्तो म भाँडा धुन्छु पोछा लगान्छु यस्तो यस्तो गरेर, टेन्सन नल्याऊ, तैँले पनि साफ गर्छु टक्क लाएर हापी हालेर गरेर buy one get one free भन्छन्, त्यस्तो मिले त को नजाउन गान्थ्यो, म गइहाल्छु झ्याप्प पारेर।
भाइ जाम सल्यानतिर के पर्ला जे पर्ला पर्ला।
जाने हो रक्सी पाइन्छ पाइन्न तिम्रो घरमा फेरि, अन्त खुब पार्छु भनेको थियो दिन्छु दिन्छु लास्टमा कि खाइन बुढा यस्तो हो यस्तो भन्नु लाग्नु, यस्तो नभन्नु भयो।
पाइन्छ।
फेरि म राम्रो मान्छे छु, फेरि यस्तो गर्नु माया गरेर राख्छु म दुईटीलाई च्याप्पै समातेर भन्दैन।
हो, निकै रमाइलो कुराकानी भइरहेछ। यो जोडीहरूले सेलायो नि सबिनाजी, किन हो यो?
होइन, प्रगतितिर लम्किरहेको छ, त्यति सेलाएको नभनौँ अहिले,
त्यही त नि, हो नि।
प्रगतितिर लागेर अहिले
के भन्न मन छ? अन्तिम अन्तिमतिर छौँ, दर्शकहरूलाई के भन्न मन लाग्छ आजको दिनमा? उहाँसँग रमाइलो कुराकानी भयो र तपाईँलाई भन्न मन लागेको कुरा छ?
हो। आज रोल्पाली दाईसँग हामी जस्तो, हामी पनि पहिला योभन्दा अगाडि भाइरल नै भनौँ होइन, सबैले मन पराउनु भएको थियो, सबैले रुचाउनु भएको थियो, सबैले हेरिदिनु भएको थियो, खुसी लाग्थ्यो, सबैले माया गर्नुभएको थियो, माया पाएको थियो सबैको। अहिले पनि सबैको माया पाउने नै छौँ, पाइराखेका छौँ र आज पनि रोल्पाली दाईसँग भेट भयो, एकदमै खुसी लागिरहेछ।
मायालाई के भन्न मन लाग्छ? म केही कुरा भन्न चाहन्छु है भन्ने केही कुरा छ?
पहिलेको भिडियोहरू पनि धेरै मन पराइदिनु भएको थियो, सबैले सपोर्ट पनि गर्नुभएको छ, गरिराख्नु भएको छ, अझै पनि गरिदिनु होला। मलाई त त्यति गीत गाउन आउँदैन, बहिनीको सपोर्टर मात्रै हुँ म, नाच्न पनि आउँदैन त्यति,
नाच्न आउँछ, मोडलिङ गर्न आउँछ, कविता भन्न आउँछ,
आउँदैन आउँदैन, म केही पनि आउँदैन मलाई, भर्नभरि आउँछ।
पढ्न आउँछ? ठिक छ।
अझै पनि साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
यति राम्रै मान्छेहरू खालै त हुनुहुन्छ नि, कोही दर्शकले मन परायो भने।
खाली आउनु।
आउनु, उहाँ चाहिँ हुनुहुन्न जस्तो
होइन, दिदी बहिनी नै खाली आउनु।
उहाँले भनिदिनु भएको छ। अब रोल्पाली दाइले के भन्न मन लाग्छ अन्तिममा आज दुई बहिनीको बिचमा भएर कुराकानी गर्न पाउँदाको छैन र केही भन्न मन लागेका केही कुरा?
म चाहिँ यो भन्न चाहन्छु कि सर्वप्रथम त सबै दर्शकहरूलाई मैले धेरै याद गरेको छु, मिस गरेको छु।
गीत आउँदैछ है बजारमा, यो बारेमा कुराकानी राखिदिउँ।
म भन्न लाग्छ कि भन्दा कस्तो गर्छु यार। सर्वप्रथम सबैलाई नमस्कार भन्न चाहन्छु र मेरो गीत चाहिँ छिट्टै आउँदैछ होइन, र उहाँसँग मिलेर पनि एकदम रमाइलो लाग्यो मलाई, एकदम ऊ लाग्यो, एकदम म जस्तै हुनु चाहेको होइन एउटै बोल्ने, तर म जस्तै छिटो नबोल्नु होला, म कस्तो मुख हो कि यो, म जस्तै छिटो अलि म छिटो बोल्छु होइन, त्यही भएर अलिअलि भाषा पनि सम्झ नआयो होला तपाईँलाई, दुःख नमान्नु होला, फेरि म खुट्टा छुन्छु फेरि, म यस्तो मान्छे छु होइन, हजुरले पनि दुःख नमान्नु होला। तपाईँ नाच्न लास्टै राम्रो पऱ्यो मलाई, ठ्याप्चे ठ्याप्चे नाच्न लास्टै मनपर्छ फेरि मलाई, साँच्ची हो क्या। र
काठ खोल्छ जाउँ जाउँ कि जाउँ
यसमा मैले चाहिँ अलिकति ओभर ओभरै बोलेको छु, के गर्ने रोमान्टिक होइन के भन्छ त्यसलाई, रङ्गको लागि मात्रै गरेको एउटा रमाइलो,
रोमान्टिक।
रमाइलोको लागि।
हजुर रमाइलोको लागि मात्रै गरेको, दुःख नमानिदिनु होला, किनकि मेरो बोली यस्तै भयो, म मान्छे नि यस्तै भयो जस्तो लाग्छ तपाईँलाई, हँसाउनु यस्तो गर्दा गर्दा होइन, म नि यस्तै भयो जस्तो लाग्छ अहिले त, यो बोली नै सुध्रिनु भएन मेरो, दुःख नमान्नु होला, म बोली सुधार्ने कोसिस गर्नेछु भन्न चाहन्छु। यो जोडीलाई हामी तिनजनालाई माया गरिदिनु होला सबैले है भन्न चाहन्छु। हजुर कहाँ हुनुहुन्छ, हेलो हेलो भन्ने रे। ल हुन्छ।
छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।